मर्निङ। म चाहिँ बिहान उठेर पूजा गरेर पानी खाएँ, अनि 3 ग्लास पानी खाएँ बिहान उठेर। अनि माथि गएर एकैछिन पेन्टिङ गरेँ, अनि अहिले तल आएर चाहिँ मैले भिडियो बनाउन लागेको। आज चाहिँ बाहिर, आज कस्तो जाडो छ काठमाडौँमा, म पुरै तातो कपडा लगाएर बसिरहेको छु। अलिअलि घाम चाहिँ लागेको छ है आज चाहिँ। त्यही हो। अब किचनमा के पाक्दैछ भनेर देखाउँछु है हजुरहरूलाई खानामा। यहाँ चाहिँ किकी छ। किकी, तिम्रो एकदम धेरै एटिट्युड छ भनेर कमेन्टमा आएको थियो नि त। छैन मेरो, म सबैभन्दा ज्ञानी हो। टिमटिम हो चकचके भनिदेऊ न। किकी, आमामा, ज्ञानी चाहिँ किकी छ, टिमटिम हो अलिकति बदमास चाहिँ है। किकी, ए, टिमटिम हो बदमास। म त ज्ञानी छु भनिदेऊ। किकी। मम्मा। यहाँ चाहिँ हाम्रो डाइनिङ छ। यहाँ सबै अब यताउति के के छ। यहाँ पानी तताउने अनि यहाँ पानी खाने, यहाँ सबै सामानहरू यताउति राखेको छ। अनि यहाँ चाहिँ टिमटिम किकीको खाना छ। हाम्रो भित्र चाहिँ किचन छ है। सङ्गीताले के के पकाउँदै हुनुहुन्छ थाहा छैन मलाई। हेर्छु यहाँ म के। यो के को साग हो सङ्गीता?
लट्टेको साग।
लट्टेको साग रे यहाँ चाहिँ। मलाई एकदमै मनपर्छ लट्टेको साग। अनि यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ अरे?
आलु फ्राई गर्ने, अनि काँक्रो र आलुको अचार।
हजुर।
अनि खाना बनाउने।
ए, हस्, हस्। त्यही हो। ए, यहाँ चाहिँ बनिसकेको रहेछ।
हजुर, अचार
अचार बनिसकेको रहेछ। यहाँ सङ्गीताले बनाइसकेछ। आज चाहिँ म धेरै दिनपछि आफूलाई कफी बनाउँछु आफ्नो लागि, किनभने मैले बिचमा धेरै दिनसम्म कफी खाएको थिइनँ। आज चाहिँ म कफी बनाएर खान्छु। कफी चाहिँ, मेरो कफी एकदम इजी हुन्छ, त्यस्तो केही गर्नु पर्दैन। पहिला मैले आफ्नो लागि एउटा कप लिएर आउँछु। कपमा खान्छु। कप होइन, यसमा तातो पानी राख्ने, 60 डिग्रिजको है। मेरो कफी त्यस्तो स्पेसल हुँदैन है, त्यही कफी राख्ने अनि त्यसमा तातो पानी राख्ने 60 डिग्रीको, अनि त्यही हो। यसमा चाहिँ पानी तात्छ अनि यहाँ राख्छु अनि त्यही हो। एकैछिन त्यो पानी तात्न दियो अनि टिमटिमलाई खोजेर आउँ है हामी। टिमटिम के गर्दैछ हेर्नु। टिमटिम, टिमटिम, कता छ? आ, किकी यहीँ रहेछ आज त। अझै पनि यहीँ छ किकी। तिम्रो दिदी खै? तिम्रो दिदी खै? किकी, कुकु, किकी, किकी। टिमटिम चाहिँ धेरै जसो मैले भनेँ नि गेस्ट रुममा सुतिराखेको हुन्छ। आज छ कि नै? आ, मम्मा! यसरी नि सुतेर बसेको छ। यसरी सुतेर बसेछ। आज चिसो छ नि त, अनि त्यही भएर सिरक पनि ओढेछ आफैले नै। टिमटिम पुरै निदाइरहेको छ यो त यहाँ। लगभग सिरक ओढेर निदाइराखेको छ है। आज किकी चाहिँ तल आएर बसेछ खै किन, नत्र तल बस्दैन नि त। किकी बाबा, तिमी आज कति ज्ञानी भएर बसेको नभागिकन सानो। किकी, किकी यहीँ बसिरहेको छ त्यसै हो। मेरो पानी चाहिँ ताते जस्तो छ यहाँ।
मलाई 40 डिग्री भएछ। ठिक छ, म 45मै खाइदिन्छु। 50 भयो लगभग, 47 यतिमै खाइदिन्छु। यही हो मेरो कफी, त्यस्तो गाह्रो छैन। मैले चिनी चाहिँ राख्दिनँ। मेरो कफी रेडी भयो। मैले कति एक महिनापछि खाएँ होला आज मैले कफी। मिठो छ। मलाई चाहिँ यस्तै कफी मनपर्छ कि पानीमा, तातो पानीमा कफी राख्यो, त्यति चिनी राख्यो भने चाहिँ मलाई मनै पर्दैन स्वाद। त्यही हो, त्यस्तो केही छैन आजको दिन चाहिँ मेरो। त्यस्तै सधैँ एउटै हुन्छ, एउटै जस्तो हुन्छ रुटिन। म मन लागेको बेलामा उठ्छु। आज म बिहानै उठेँ, तर कहिले म ढिलो पनि उठिदिन्छु। अनि पेन्टिङ गर्ने अनि गार्डनिङ गर्ने, त्यही नै हुन्छ धेरै जसो। म बाहिर त मलाई बाहिर निस्किनै मन पर्दैन, किन हो थाहा छैन। यहाँबाट यस्तो राम्रो देखिराखेको छ, हेर्नु न यहाँ बाहिर पुरा गार्डन राम्रो देखिराखेको छ आज। मलाई थाहा छैन आज मैले के गर्ने भनेर। माथि मैले पेन्टिङ त एकैछिन गरिसकेँ, तर अब चाहिँ के गर्ने थाहा छैन। पहिला चाहिँ म खाना खान्छु आज चाहिँ टाइममा। मैले टाइममा खाना पनि खाँदिनँ कि। यस्तो आनन्द आएको छ यस्तो धेरै दिनपछि कफी खाँदा। ए कति पछि कफी खाएको मलाई मजा आइरहेको छ। आज यहाँभित्र अँध्यारो नै थियो, अनि त्यही भएर मैले चाहिँ लाइट बालिदिएको कि, किनभने कस्तो अँध्यारो छ आजकल काठमाडौँमा, पानी पर्छ जहिले पनि, अनि बिहानै पनि भित्र अँध्यारो देखिन्छ। आज म के गर्ने चाहिँ मलाई केही आइडिया नै छैन, त्यही भएर म जे गर्छु हजुरहरूलाई भिडियो मात्रै देखाउँछु है। बाहिर चाहिँ कस्तो राम्रो छ पक्कै म देखाउँछु बाहिर। हेर्नु कस्तो राम्रो छ बाहिर, हरियो छ, सबै हरियो देखिएको छ आज त। धेरै दिनपछि घाम लाग्यो नि त, कस्तो राम्रो भएको छ। मलाई चाहिँ एकदम मनपर्छ यो ठाउँमा बस्नलाई, किनभने बाहिर अझै पानी परेको बेलामा यस्तो रमाइलो हुन्छ यहाँ बस्नको लागि। टिमटिम र म चाहिँ अहिले हामी यत्तिकै सुतेर बसेको है। सानो कति आनन्दसँग बस्छ यो, राति पनि मसँग सुत्छ, कहिलेकाहीँ चाहिँ आफै आएर सुत्छ है बाबा। के के चाहिँ आउँदैन कोहीसँग। टिमटिम सुते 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 सुत सुत, यत्तिकै निदाउँछ यो। आज चाहिँ हामी टिमटिम र किकी ए म दिनभरि सुत्ने है, केही नगर्ने ल, हामी सुतेर बस्ने ल। यो काखमा बस्छ किकी चाहिँ कस्तो काखमा बस्दैन, कोहीको पनि काखमा बस्दैन त्यो चाहिँ। सुन्नु भएको छ, यसले परिङ गरिरहेको छ, कति राम्रो साउन्ड लाग्छ मलाई। अनि म चाहिँ यही साउन्डले निदाउँछु जहिले पनि। बाबा सुते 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 सुते, कस्तो निन्द्रा लाग्छ उनीहरूलाई। यिनीहरू दिनभरि सुत्छन्, राति चाहिँ एकैछिन खेल्छन्, अनि धेरै जसो सुत्छन् कि यिनीहरू चाहिँ एकदमै सुतुवा हुन्छन्। कता जाने बाबा? उसलाई कता जानु मलाई, ल जाऊ नि त, चाहन्न मम्मी चाहिँ सुत्छ। सुत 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 सुत।
आजको मेरो भिडियो चाहिँ पुरै ऱ्यान्डम हुन्छ है, केही त्यस्तो इन्ट्रेस्टिङ छैन, त्यही भएर मैले त्यसै सिधा। यिनीहरूको कति रौँ निस्किन्छ हेर्नुहोस् त। हेर्नु, मैले यति गर्दा नि यत्रो रौँ निस्किन्छ, कति रौँ निस्किन्छ मेरो भनिदेऊ न। म चाहिँ अहिले मेरो स्टुडियोमा आएर बसिराखेको छु। आज चाहिँ म एउटा पेन्टिङ छ यहाँनिर, त्यसमा अलिकति लास्ट टचअपहरू गर्छु, किनभने धेरै दिन भयो त्यसमा मैले केही काम नगरेको। अनि कम्प्लिट त भएको छ, तर मलाई किन किन चित्त बुझेको छैन 1% नि मेरो त्यो पेन्टिङबाट। मेरो कुनै पेन्टिङबाट नि मलाई चित्त बुझ्दैन, तर यसमा अझै पनि अलिकति केही ट्राई गर्छु, अनि अझै नै राम्रो लागेन भने छोडिदिन्छु। हस्, म हजुरहरूलाई देखाउँछु म के गर्छु यसमा भने। पहिला चाहिँ मैले यो पेन्टिङहरूलाई निकाल्नुपर्छ यहाँबाट, अनि बल्ल त्यो ठुलो क्यानभसलाई चाहिँ यहाँ राख्नुपर्छ। अनि मेरो यहाँभरि के के छ त्यो सबै हटाउँछु, अनि बल्ल पेन्टिङ गर्छु। यो मैले बनाउँदै गरेको अहिले साइडमा राखिदिन्छु अहिले एकैछिनको लागि। तर यहाँ धेरै मिलाउनु पर्ने छ यहाँ। यो निकालेँ, यसलाई अब म यहाँ राख्छु। ला, यो सुकेको छैन होला फेरि। राखिदिएँ। ल, मैले राखेँ। अब म ठुलो क्यानभस लिएर आउँछु। पहिला ठुलो क्यानभस छ। यो एकदम ठुलो छ, हेर्नु न यत्रो। यसलाई म यता स्ट्यान्डमा राख्छु पहिला। मैले राख्ने त राखेँ है, तर म हजुरलाई एउटा कुरा देखाउँछु नि। म पेन्टिङ गर्न लागेपछि जहिले पनि यो टिम टिम मेरो सिटमा आएर बस्दिन्छ यसरी। उसको फेभरेट ठाउँ हो यो चाहिँ। टिम टिम हट्नुहोस्, मैले कसरी पेन्टिङ गर्ने अब? ऊ जहिले पनि त्यही नै बस्दिन्छ। पर्खनु है, म देखाउँछु। टिम टिम, ममा अब कसरी पेन्टिङ गर्ने? तिमी यहाँ बसेपछि मम्मीले कसरी पेन्टिङ गर्ने? मेरो चाहिँ यही पेन्टिङ हो। मलाई चाहिँ यो पेन्टिङमा रेनबो एड गर्नु मन छ, तर फेरि मैले बिगार्छु भन्ने पनि डर लागिराखेको छ। लास्ट टाइम मैले अलिअलि काम गर्न त गरेको छु, तर मलाई कस्तो खाली देखिएको छ कि पेन्टिङ। यसमा अझै पनि धेरै कुरा गऱ्यो भने अलिकति राम्रो देखिएला कि भन्ने आश चाहिँ छ। तर टिम टिम मेरो कुर्सीमा बस्थ्यो, अब हटाउँछु यसलाई। अझै मिली मिली बसिराखेको छ, यता फर्किएर बस्यो अहिले फेरि। हेर त सानो, तिमी अर्को जन्ममा पेन्टर बन्नुहोस् ल। अहिले मम्मीलाई यहाँ बस्न देऊ सानो। उठ्दैन, उठ्यो भने नि अर्को ठाउँमा त्यही आएर बस्दिन्छ। म त्यही भएर उठी उठी पेन्टिङ गर्छु, त्यसलाई म उठाउँदिनँ। टिम टिम, आज चाहिँ यसमा अलिअलि भयो भने म काम गर्न ट्राई गर्छु यो पेन्टिङमा। क्लाउडमा पनि अझै मलाई ब्राइट बनाउनु मन छ, क्लाउड कुनै कुनै ठाउँमा। माउन्टेन पनि अझै राम्रो बनाउनु मन छ। जस्तै यहाँ तलको खोलामा मैले हाइलाइट पनि गरेको छैन, त्यही भएर म यसमा काम चाहिँ आज गर्छु सकेसम्म। आज चाहिँ कम्प्लिट हुन्न होला, त्यही पनि ट्राई गर्छु। मैले टिमटिम पनि मलाई हेल्प गर्नुहुन्छ है।
मलाई हेल्प गर्नुहोस् ल पेन्टिङ गर्नलाई। सानो, म जहाँ आएँ उसलाई त्यही नै आउनुपर्छ। किकी पनि आउनुभयो, किकी पनि आउनुभयो यहाँ। मैले चाहिँ यहाँ दाना राखिदिन्छु चराहरू आएर खान्छ भनेर। अनि किकी चाहिँ सबै धपाउँदै बस्छ भित्रबाट है। अहिले पनि हेर्न आएको छ। किकी, किकु, कसरी पुच्छर हल्लाउँदै किकी। टिम टिमले चाहिँ किकीलाई हेरिरहेको छ अट्याक गर्न। एकैछिनमा दुईटाको फाइट पर्न सक्छ। दुईजना हेर्नु है यहाँ। यिनीहरू दुईटा दिनभरि मसँगै बस्छ स्टुडियोमा। अनि दाना राख्दियो भने चाहिँ चरा हेरेर बस्छन् नि त यिनीहरू। अनि त्यही भएर मैले यहाँ दाना राखिदिन्छु। मेरो दानाको प्याकेट चाहिँ यहाँ राखेको छु। अनि यहाँ चाहिँ परेवाहरू आउँछन् खानालाई। अघि बिहान खाइराखेको थियो, अहिले फेरि गएछन्। यहाँ दुईजना हेर्नुहोस् त कसरी बसेको छन्। टिम टिम मामा, टिम टिम, यता हेर न, उता गएर बस न, अर्को कुर्सीमा गएर बस न। नाइ नाइ रे, नजाने रे, यहीँ नै बस्छु म भनिरहेको छ। हेलो भन्नु, म्याउ भन्नु। म्याउ भनिदेऊ न। ऊ म्याउ भनिदियो, फेरि म्याउ भनिदेऊ, म्याउ भनिदेऊ न, म्याउ नभन्नुहोस् त नि। ए भन्यो। ल म टिम टिमलाई लिएर आउँछु है। टिम टिमलाई त समात्ने नि गाह्रो छ, तर मैले समातेँ, मैले समातेँ। हेर्नुहोस् है, टिम टिम, टिम टिम, टिम टिम, के भनिदिनुहोस् त, के भनिदेऊ। यसले चाहिँ म्याउ पनि गर्दैन, कहिलेकाहीँ मात्र गर्छ। किकीले चाहिँ धेरै म्याउ गर्छ। ल जाऊ, तिमी यहाँ बस, म पेन्टिङ गर्छु ल। म अब पेन्टिङ गर्छु। सुरुमा चाहिँ मैले यो पन्जा लगाउँछु जहिले पनि, हातमा रङ लाग्छ कि। यहाँ चाहिँ मैले अलिकति चेन्जहरू गरिसकेँ क्लाउडमा र माउन्टेन्समा। सब अफ क्यामेरा मैले गरेँ भर्खरै आधी घन्टा जति। अनि अझै पनि मलाई यहाँ रेनबो चाहिँ राख्नु मन छ, तर खै थाहा छैन के गर्ने। यही हो, अहिलेसम्म यति भयो, अरू म पछि देखाउँछु।